निधारमा चुप्प खाएर अनि म चुचु गर्ने चप्पल लिएर आउँछु भनेर गएको, माया नलाग्ने रहेछ छोरीको।
भनेपछि बाबाले छोरीलाई चुइचु चप्पल ल्याइदिन्छु भनेर निस्केर जानुभएको थियो।
निधारमा चुप्प खाएर म चुचु चप्पल ल्याउँछु ल छोरी भनेर गएको भए अहिलेसम्म आएको छैन। त्यो दिनदेखि घरबेटीले चाबी लगायो अनि आएको छैन, भेट अनुहारै दिएछन् कस्तो भयो भनेर ठिक भन्दै त भनेर 3 महिना भइसक्यो गरेर।
नरुनु नरुनु, बिचरा सानो बच्चालाई पनि भेट्न आएन है।
मेरो त माया लाग्ने छोरीको, त्यो त भर्खरको छोरीको माया नलाग्ने कस्तो निष्ठुरी भयो। त्यो त थिएन सर, सबै कुरो पुरा गएको जब बसेर गएर जिन्दगी नै बर्बाद गरेँ।
नरुनु नरुनु।
मैले भने मैले के गल्ती गरेँ आउनु यहाँ, मेरो गल्ती भए नै मलाई स्वीकार न त छोडेर डिभोर्स दिएर छोरछोरीले झन् म पाल्न सक्दिनँ भने तैँले अस्ति नै पाल्छु भनेको होइन भन्ने अनि भेट्न नआउने।
ए भनेपछि अझ उल्टै तैँले पाल्छु भनेर अझै ऊ त्यस्तो भन्नुहुन्छ?
त्यस भने म छोरछोरी कहाँ लिएर आउनु, मैले मेरो माइती धेरै कमजोर छ, मैले पाल्न सक्दैन, एक दिन दुई दिनमा राम्रो सबै माइतीलाई सधैँ राम्रो गर्दैन भन्ने थाहा छ नि, सुगर भन्ने। भाइले फोन गरेर बोलाएको नि आउँछु भन्ने फोन गऱ्यो, फोन गर्ने अनि उसको बेइज्जत गरेर मैले यसो बेइज्जत उसै बेइज्जत बेइज्जत गर भन्ने संसार घरपेटी मैले कसैले भने घरपेटीले चाबी लगाइदियो भने यहाँ मेरो भाइलाई भने अनि अर्को भोलिपल्ट भाइले फोन गरेर ज्वाइँ के हो भेनाजु यस्तो त भएछ दिदीको शरण खोज्दै म उठाएँ, 8 वर्ष भयो यस्तो भएको थिएन, अहिले के भयो भेनाजु भनेको। अनि फोन चट्ट काटिसक्यो उहाँले। भन्नै पर्दा मेरो यहाँ कानमा लगाएर एउटा फुली थियो, उसले बनाएको फुली बेच्यो अस्ति 4000 ल्याएर यहाँ चामलहरू त्यो पानी सानी किन्ने दालहरू किन्ने सर। अस्ति फुली बेची, मेरो छोरोको ब्रासलेट त त्यो पनि बेची, पैसै बढाउँदैन छोराले भोक भोकै मार्दैन कहिले त।
फुली पनि बेच्नुभयो? नरुनु।
कति 3-4 दिन चामल सकेर भातै खानु पाएन भने कति लाग्छ बिहान।
चामल लाउने यो चाहिँ नानीलाई केही यसो केही किनेर खानिदिनु होला है। हामीसँग भएको अहिले त्यति पैसा थिएन होइन। ल तपाईँको दुःख कि पीडा देखेर एकदम सहयोग गर्न मन लाग्यो होइन। हामीसँग जति छ त्यही सहयोग गरौँ।
मेरो माया नै पनि छोरोको माया लाएर भए पनि बिन्ती गर्छ, मेरो खुट्टा टोक्छ प्लिज बुढा फर्केर आइज, मलाई साथी छ पहिलाको जति मलाई के पनि चाहिँदैन, मलाई एउटा सानो कोठा खोजेर त्यहाँ राखिदिन्छ, तात पनि तताएर खानु पऱ्यो, मलाई के पनि चाहिँदैन, अर्को छ भने ठिक छ बरु ल्याएछ म भित्र आउँछु, नत्र भने छोरीको बिजोग नगर्नु, बिजोग भयो मेरो छोरी, पढ्ने बेला हाल्नु पनि पर्दैन।
पहिला कोठाको सामानहरू पनि केही निकाल्नु पाउनु भएको छैन?
छैन सर, लुगा सुद्धा दिएको छैन, त्यो च्यातेको बाँड लगाएर बसिरहेको छ बाबुले मेरो पनि। नानीको चाहिँ दुइटा सुरुवाल झिक्न दियो त्यति हो,
कोठाबाट केही निकाल्नु पाउनु भएन सामान?
के पनि दिएको छैन सर। सामान टन्नै छ, दराजहरू छ, टेबल छ, खाटहरू छ, फ्रिजहरू छ, 3 पिसको दराज छ,
केही निकाल्नु पाउनु भएन।
के पनि दिएन घरबेटीले।
घरबाट चाहिँ के भन्नुभयो तपाईँहरूलाई त्यस्तो बेला सानो बच्चा निकाल्न म केही समय कमा कुर्नु भन्दाखेरि के भन्नुभयो तपाईँले?
मेरो बुढोले मेरो बुढोले चाहिँ मसँग कुरा गर्दैन कि, मेरो बुढासँग फोनमा भन्नुहुन्छ उहाँले,
घरबेटीलाई घरबेटीले तपाईँसँग केही कुरै गर्नु भएन?
मसँग केही पनि कुरा गर्छिनँ, तर उहाँले चाहिँ मलाई भन्नुपर्छ सर, म कि पहिले आफू यतातिर आएर बस्थेँ, घरबेटीले चाबी लगाइदिन्छु भनेको छ भनेपछि कि भन्नुपर्छ, सानो बच्चा छ होइन, घरबेटीले यसो भनेको छ नानु भनेर भन्न सकिन्छ नि त, के पनि नभनिकन फुत्त लाएर चाबी लगाएर लगाइदिन्छ, आएर भात खाँदा त्यो खान खाएको भात पनि त्यत्तिकै त्यहीँ छोडेर चाबी लगाइदियो घरबेटीले। अनि मैले झन् चाबी लगाएर खाँदा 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 चाबी लगाइदियो।
तपाईँहरू खाना खाँदा खाँदै चाबी लगाइदियो?
अनि किन यस्तो गरेर भने बोटो निस्कि छोरो नआउनु पठाउँछु किन र आन्टी भनेर निस्किहाल, खुर्को त्यो भात सात खानु पर्दैन, नुहाउनु पनि पर्दैन, निस्किहाल चाबी लगाइदिन्छु, तिमीहरूले मलाई हेपेका भन्छु कि घरबेटीले। अनि किन र आन्टी भने पैसा तिर्नु यत्रो घरि छोरो घरि वहाँबाट आउनु छ भन्छ, घरि त्यहाँबाट आउनु छ भन्छ, घरि छोरी जन्मेपछि दिउँला भन्यो अरे, अनि घरि 6 महिना नानी पाएछ, 6 महिना भएपछि दिउँला आन्टी भनी घरि ढाँटे ढाँटे गर्ने निस्किहाल। एउटा के म लुगा लान्छु नानीको भने त्यो छोरीको एउटा त्यही दुइटा लुगा तातोको लुगा ल्याएको त्यति हो सर, अरू के पनि दिएन, टन्नै छ सामान,
तपाईँको लुगाहरू पनि केही निकाल्नु पाउनु भएन? कमसेकम घरबेटीले पनि त अलिकति सामान त निकाल्न दिनु पर्थ्यो नि होइन?
के पनि दिएन सर। त्यता त पनि खाने भाडा दिए मात्रै नि मेरो छोरीले म एउटा सानोमा कोठा खोजेर आइहाल्थेँ नि, त्यो नानीको टेन्सन हो त सर, म काम गरेर मेरो छोरा एउटा भएको भए त पालिहाल्थेँ म त।
अहिले तपाईँलाई काम गर्न पनि गाह्रो छ, सानो बच्चा छ होइन,
अन्त नानी छ मान्दिनँ।
काम गर्न पनि गाह्रो। हेर्नु त अब दसैँ आएको छ है, बिचरा बच्चालाई।
अन्त दसैँको सर घरबेटीले चाबीलाई त माथि हुँदा त मजाको थियो, मलाई थाहा थिएन 1 वर्ष भएको रहेछ।
मम्मी उता घरमा जाने।
घरबाट तिरेँ मैले त्यो नानी नपाउँ यो छोरा भए पुग्छ भन्दा भन्दा उसको जबरजस्ती नानी पाएछ भने दुई दुईवटा बच्चा भएपछि यस्तो बिजोग बनाएर घरबेटी यत्रो बच्चा बोकेर म कहाँ
अङ्कल।
तपाईँहरूको यसरी सम्बन्ध बिग्रिन थालेको चाहिँ कति भयो? पहिला चाहिँ सम्बन्ध तपाईँहरूको कस्तो थियो? पहिला राम्रो थियो?
राम्रो थियो सर, तर निसान चलाउँदा चाहिँ राम्रो थियो, नजिकै थियो घर आउने, चामलहरू ल्याइदिने, खानेकुरा बाबुलाई मलाई लाउने लुगाहरू बाबुलाई किनिदिने, घरबाट दिने, आनन्द ढुक्क। पानी जार पनि उचाल्न मैले एउटा तेलको पाकेट पनि ल्याएको थिएन सर। तब त्यो बस चलाउन गएछ, त्यहाँदेखि बिग्रेको है। आउने 2-3 दिन मलाई थाहा थिएन, म गाडी चलाउँछु नछोड्छु भनेको, त्यो सब पनि मजा रहेछ है। निसान चलाउँदा असाध्यै मजा थियो, खानेकुरा पानीको जार त बोक्नु दिएन। अहिले त खै खै त छुच्ची भने चोथाल चलाउनु भने मैले केही भने त्यो छोरोको लागि म रहि रहि लड्नुपर्ने।
पहिला चाहिँ माया गर्नुहुन्थ्यो श्रीमानले, सँगसँगै आउनुहुन्थ्यो घरमा?
माया गरेपछि सँगै आउने, घरमा जहिले पनि आउने, छोराछोरीलाई खानेकुरा लिएर आउने, त्यो छोरा त एउटा खानेकुरा ल्याउने मलाई।
हजुर।
अहिलेसम्म पानीको जार पनि बोक्न पनि सक्दिनँ सर म। पहिले उसले बिहे गरिदिएँ, सबै सामान उसरी ल्याउने हो। अहिले त खोइ सर त्यो बस चलाउनु गएदेखि बिग्रियो, घरमा भेटेको पनि छैन, आउँदा पनि आइसिन्न। ए वानमा पढ्दै थियो, पैसा तिर्न नसकेर यसलाई निकाल्थ्यो, बोर्डिङमा पढाउनु भर्ना गरेको
ए भनेपछि अहिले पढाउनु भएको छैन अहिले
स्कुल हालेकै छैन।
बिचरा।
त्यही कोठामा छेउमै आफै जाने आउने गर्थ्यो, बोर्डिङमा हालेको थियो, पैसा नतिरेर यसलाई पनि एक्जाम दिएन दिएन, अनि मसँग ल्याइदिने गर्थ्यो। बुढो पनि छैन, कहाँ जानु त म,
तपाईँ श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
नानी छ। श्रीमान बस चलाउन गएछ सर, बस चलाउनु ठेगाना भने पनि म भेट्न आउँछु नानी लिएर भनेको, नानी खालि पापा कि पापा भनेको भनेको गर्छ सर। म
भनेपछि तपाईँको हजुर
भन्दैन भने सर कहाँ कुन ठाउँमा होइसिन्छ हजुर भन्छ नि, कुन ठाउँमा मेरो नानी लिएर आउँछु नि, खालि पापा पापा भन्छ, नानीले माया लाग्दैन भने भन्दैन भने घर आएछ नि त भन्दा किन आउनु पऱ्यो भने रिसाउने, त्यत्तिकै किन आउनु पऱ्यो भने। पहिला पहिला त झन् त्यो घरबाट त्यो चाबी आएको सुरु सुरुमा त मलाई मद्दत छैन जेसी गर्थ्यो छोरी भन्ने, अनि मैले कहाँ रहनु सर, मेरो माइती पनि यस्तो छ नि।
भनेपछि तपाईँलाई घरबेटीले पनि कोठाबाट निकालिदियो, श्रीमान पनि कहाँ छ सम्पर्क, उसलाई भेट्न आउँछ भन्दा पनि श्रीमानले नआइज भनेपछि त
फोन चाहिँ गरिसिन्छ तर फोन गर्ने भेट्न आएछ छोराछोरीको माया लाग्दैन भन्दा किन आउनु पऱ्यो भन्ने, खालि पैसा छैन मात्रै भन्ने, पैसा छैन मात्रै भन्ने। म आउँछु नि त हजुर, कहाँ छ कुन ठाउँमा हो, म लिएर आउँछु नि त, पठाउ चढेर आउँछु, नानी बाबु लिएर भेटाएर फर्केर आउँछु भन्नु भने अनि पैसा छैन किन आउनु पऱ्यो, म कहाँ कहाँ हुन्छु किन आउनु पऱ्यो भन्ने, खालि मतलबै नगर्ने सर, मतलब छैन, खालि पैसै छैन भन्ने मात्र, खालि त्यतिखेर नि पैसै छैन मात्रै मैले।
त तपाईँ श्रीमानले चाहिँ के गर्नुहुन्छ?
गाडी चलाइसिन्छ हजुर, बस चलाइसिन्छ।
गाडी चलाउनुहुन्छ?
फोन गरेको म कहाँ जानु, घरबाट चाबी ल्याइदियो बुढो भने मैले के पनि भन्नु, फोन चट्टै काटिदियो के
ए भनेपछि तपाईँले यस्तो भयो भनेर भन्दाखेरि फोन काट्नुभयो, उहाँले केही भन्नु भएन?
के पनि भन्नु भएन है। अनि म कहाँ जाउँ त भनेको जहाँसुकै जा भन्छु। त्यहाँबाट म छोरा लुगा झिक्दैन, दुइटा नानी बाबु बोकेर तल गएँ। मैले एउटा छोरा भए पुग्छ, म चाहिँदैन भने जबरजस्ती गरेर मलाई छोरा पनि चाहिन्छ छोरी पनि चाहिन्छ, म हेरिहाल्छु भनेर भने। छोराको पाला पहिल्यै असर कहिले कहिले क्या कराउने यताउति गर्ने, पैसा नदिने छोरा पहिला पहिला भएपछि कहिले कहिले काहीँ पैसा दिसिनँ टिफिन जहिले पनि म रुन रोएर आफ्नो बच्चालाई टिफिन पठाउनु म रुनु पर्छ उसँग माग्दाखेरि।
हजुर। ए पहिलेदेखि त्यस्तै गर्नुहुन्थ्यो? उहाँसँग भेट चाहिँ कसरी भयो तपाईँको? माघी विवाह हो कि लभ म्यारेज हो कि?
होइन सर, लभ परे म खड्काको छोरी, म धादिङ, अनि मेरो बुढा चाहिँ सिन्धुपाल्चोकको, गाडी चलाउने क्रममा भेट भएको हाम्रो। अनि के भयो के भयो सर, 2-3 दिन लभ परेर भागेको यस्तो भयो।
दुई तिन दिन लपरै भाग्नुभयो। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। हामीलाई चाहिँ केही दिन अगाडि एकजना बहिनीले चाहिँ निकै फोन गरेर निकै रुनुभयो, म निकै समस्यामा छु, मलाई एकदमै समस्या परेको छ भनेर धेरै दिनदेखि फोन गरेको गरेको गरिसकेपछि यति बेला हामी उहाँलाई भेट्न उहाँकै कोठासम्म आएका छौँ। खास भएको चाहिँ के हो, किन चाहिँ हामीलाई यति धेरै कल गर्नुभयो, किन उहाँले आफ्नो समस्या छ भनेर किन रात दिन रुँदै फोन गर्नुभयो, यही विषयमा रहेर हामी उहाँसँग बुझ्नेछौँ। नमस्कार सहज हजुर।
सर नमस्ते सर, मेरो नाम सबिना तामाङ हो सर, सिन्धुपाल्चोक।
हजुर उसको नाम? हजुर घर कुन ठाउँ? सिन्धुपाल्चोक हो।
हजुर।
हामीलाई अस्तिदेखि रुँदै निकै फोन गर्नुभयो, तपाईँले धेरै दिनदेखि फोन गर्नुभयो होइन। हामी चाहिँ धेरै दिन फोन गरिसकेपछि चाहिँ के भएको रहेछ भने बुझ्न आएको छौँ। खास तपाईँलाई भएको चाहिँ के हो सुरुदेखि भनिदिनु त।
के हो भने सर, म तल भक्तपुरमा बस्थेँ, त्यहाँ घरपेटीले चाबी लगाइदियो। अनि मैले बुढोलाई घरपेटीले 2 हप्तापछि टाइम उसो उहाँलाई नै टाइम दिएको रहेछ, घरपेटीले मलाई भनेको छैन होइन। पहिला राम्रै होइसिन्थ्यो, खै बस चलाउन गएछ, त्यसपछि मेरो घरै बिग्रियो छ, चाबी लगाइदिएर यतातिर आएँ, म यता आएँ। बुढो पनि छैन, कहाँ जानु त म,
तपाईँ श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
नानी छ। श्रीमान बस चलाउन गएछ सर, बस चलाउनु ठेगाना भने पनि म भेट्न आउँछु नानी लिएर भनेको, नानी खालि पापा कि पापा भनेको भनेको गर्छ सर। म
भनेपछि तपाईँको हजुर
भन्दैन भने सर कहाँ कुन ठाउँमा होइसिन्छ हजुर भन्छ नि, कुन ठाउँमा मेरो नानी लिएर आउँछु नि, खालि पापा पापा भन्छ, नानीले माया लाग्दैन भने भन्दैन भने घर आएछ नि त भन्दा किन आउनु पऱ्यो भने रिसाउने, त्यत्तिकै किन आउनु पऱ्यो भने। पहिला पहिला त झन् त्यो घरबाट त्यो चाबी आएको सुरु सुरुमा त मलाई मद्दत छैन जेसी गर्थ्यो छोरी भन्ने, अनि मैले कहाँ रहनु सर, मेरो माइती पनि यस्तो छ नि।
भनेपछि तपाईँलाई घरबेटीले पनि कोठाबाट निकालिदियो, श्रीमान पनि कहाँ छ सम्पर्क, उसलाई भेट्न आउँछु भन्दा पनि श्रीमानले नआइज भनेपछि
फोन चाहिँ गरिसिन्छ तर फोन गर्ने भेट्न आइसक्यो छोराछोरीको माया लाग्दैन भन्दा किन आउनु पऱ्यो भन्ने, खालि पैसा छैन मात्रै भन्ने, पैसा छैन मात्रै भन्ने। म आउँछु नि त हजुर, कहाँ छ कुन ठाउँमा हो, म लिएर आउँछु नि त, पठाउ चढेर आउँछु, नानी बाबु लिएर भेटाएर फर्केर आउँछु भन्यो भने अनि पैसा छैन किन आउनु पऱ्यो, म कहाँ कहाँ हुन्छु किन आउनु पऱ्यो भने खालि मतलबै नगर्ने सर, मतलब छैन, खालि पैसै छैन भन्ने मात्र, खालि त्यतिखेर नि पैसै छैन मात्र मैले।
तपाईँ श्रीमानले चाहिँ के गर्नुहुन्छ?
गाडी चलाइसिन्छ हजुर, बस चलाइसिन्छ।
गाडी चलाउनुहुन्छ? तपाईँ श्रीमान नाम चाहिँ के हो?
विजय तामाङ हजुर।
विजय तामाङ। श्रीमानले चाहिँ खास तपाईँलाई जस्तै अब कोठामा नआउने अनि तपाईँ श्रीमान भएको ठाउँमा आउँछु भन्दा पनि नआइज भन्नु कारण चाहिँ के रहेछ?
थाहा छैन सर, त्यही बुझ्नको लागि हजुरहरूलाई बोलाएको, मलाई के पनि थाहा छैन, म त अन्जान भएर यहाँ आउँछ भनेर बाटो कुरेर बसिरहेको
श्रीमान यहाँ आउँछ कि कुरेर बसिरहनु भयो।
भेट्न 3 महिना 2 2.5 महिना 3 महिना भइसक्यो भेट्न आइसक्यो र भन्दा भने आउने, म आउँछु नानी बाबु लिएर भन्दा भने किन आउनु पऱ्यो भन्ने
कति भयो श्रीमान तपाईँको सम्पर्कमा नभएको अथवा तपाईँलाई भेट्न नआएको चाहिँ?
भयो। साउनदेखिको भेट्न उता हुँदा चाहिँ आउने 2-3 दिन बस्ने, खर्च धेरै लाग्छ अरे त आउन पठाउमा एक दिनको 250 रुपियाँ लाग्छ, त्यतातिर आउँदिनँ उतै बस्छु भन्छु।
साउनदेखि आयो?
अनि उता बसेपछि मेरो घरबारै बिग्रियो सर। 3 महिना भइसक्यो।
नरुनु नरुनु, बिचरा सानो बच्चालाई पनि भेट्न आएन है।
मेरो त माला लाने छोरीको, त्यो त भर्खरको छोरीको माला लाने कस्तो निष्ठुरी भयो। त्यो त थिएन सर, सबै कुरो पुरा लाने जब बसेर गएर जिन्दगी नै बर्बाद।
नरुनु नरुनु।
मैले भने मैले के गल्ती गरेँ आउनु यहाँ, मेरो गल्ती भएन, मलाई स्वीकार न त छोडेर डिभोर्स दिएर छोरछोरीले झन् म पाल्न सक्दिनँ भने तैँले अस्ति नै पाल्छु भने गएन भन्ने, अनि भेट्न नआउने।
ए भनेपछि अझ उल्टै तैँले पाल्छु भनेर अझै त्यस्तो भन्नुहुन्छ?
त्यसो भने म छोरछोरी कहाँ लिएर आउनु, मैले मेरो माइती धेरै कमजोर छ, मैले पाल्न सक्दैन, एक दिन दुई दिन पो राम्रो सबै माइतीलाई सधैँ राम्रो गर्दैन भन्ने थाहा छैन, त्यसो गर भन्ने। भाइले फोन गरेर बोलाएको नि आउँछु भन्ने फोन गऱ्यो, फोन गर्ने अनि उसको बेइज्जत गरेर मैले यसो बेइज्जत उसै बेइज्जत बेइज्जत गर भन्ने संसार घरपेटी मैले कसैले भने घरपेटीले चाबी लगाइदियो भने यहाँ मेरो भाइलाई भने, अनि अर्को भोलिपल्ट भाइले फोन गरेर ज्वाइँ के हो भेनाजु यस्तो त भएछ दिदीको शरण खोज्दै म उठाएँ, 8 वर्ष भयो यस्तो भएको थिएन, अहिले के भयो भेनाजु भनेको। अनि फोन चट्ट काटिसक्यो उहाँले। भक्तपुरमा बस्थेँ, त्यहाँ घरपेटीले कोठा लगायो, कोठा लगाइ चाबी लगाइदियो सर। अनि म यहाँ माइतीमा आएँ, फोन त गरिसिन्छ बुढाले भए पनि
नरोइ भन्नु होला, ल नरोइ भन्नु होला। तपाईँ श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
थाहा छैन सर, बस चलाउँछु भन्छिन्छ, कहाँ हुन्छ कहाँ हुन्छ मलाई थाहा छैन, कन्ट्याक्टमै होइसिन।
बस चलाउनुहुन्छ उहाँले?
हजुर हजुर, बस चलाउँछु भन्छिन्छ भन्नु चाहिँ भेट्न आउँछु भन्दाखेरि खै किन आउनु पऱ्यो भन्छिन्छ।
बस बस बस। घरबेटीले चाहिँ किन चाबी लगाइदिनु भयो तपाईँलाई?
1 वर्ष भइसकेको छ तर भाडा नदिएको उहाँले।
श्रीमानले भाडा नतिरेको एक वर्ष भयो, तपाईँलाई थाहा थिएन?
हजुर थाहा थिएन, मलाई भनिसकेको थिएन, मलाई नभनी उहाँले चाहिँ फोन गरेर भनिदिँदो रहेछ। काममा जाँदाखेरि उहाँलाई फोन गर्ने, मलाई भन्न केही पनि नभन्ने। अनि उहाँलाई फोन गर्ने, घरपेटीले उहाँलाई टर्चर दिँदो रहेछ। अनि त्यो उहाँ 2 हप्ताको टाइम दिन्छु भाइ भन्छ रहेछ घरपेटीले। अनि भाडा नतिरेपछि चाबी लगाइदियो। मलाई केही पनि नभनिकन उहाँ गइसक्यो। अनि उहाँ आएपछि त्यही दिन त्यही घरपेटीले चाबी लगाइदिएको दिन राति आइसकेको थियो उहाँ। राति आएर अनि 800 रुपियाँ दिएर गइसकेको थियो मलाई खर्च भनेर। अनि त्यही दिन मलाई चाबी लगाइदियो। अनि मैले बुढोलाई फोन गरेको, म कहाँ जानु, घरपेटीले चाबी लगाइदियो बुढो भने मैले के पनि भन्नु, फोन चट्टै काटिदियो कि।
ए भनेपछि तपाईँले यस्तो भयो भनेर भन्दाखेरि फोन काट्नुभयो, उहाँले केही भन्नु भएन?
के पनि भन्नु भएन है। अनि म कहाँ जाउँ त भनेको, जहाँसुकै जा भन्छु। त्यहाँबाट म छोरा लुगा झिक्दैन दुइटा नानी बाबु बोकेर तल गएँ। अनि पैसा पठाइदिन्छ नि बुढो भन्दा नि पैसा छैन भने खालि पैसा छैन 5000 दिनु तल कहाँ पठाउनु भने 3 महिना जस्तो भइसक्यो उहाँ त्यो बस चलाउन गइसक्यो। अनि त्यहाँदेखि चाहिँ घरमा नआउने, छोरीछोरीले भेट्न आएछ भने म आउँछु नि त, त्यहाँ सही ठाउँ भन्छु नि त, म भेट्न आउँछु नि त हजुर, यहाँ लाज भयो होला हजुरलाई, म आउँछु भन्दाखेरि किन आउनु पऱ्यो भने सुरु सुरुमा बच्चा कहाँ लानु त मैले भने जहाँसुकै जहाँ लैजा जेसुकै गर भने के गर्नु खोजेको सर?
भनेपछि यति सानो बच्चा छ, म श्रीमान भएको ठाउँमा आउँछु भन्दा श्रीमानले नआइज भन्नुभयो?
नआइज किन म भेट्न आउँछु, भेट्न मात्र आउँछु भनेको, पैसा छैन किन आउनु पऱ्यो भने पैसा चाहिँदैन मलाई, म हजुरको कस्तो भएछ मलाई कस्तो न्यानो लाग्छ। छोरीले खालि पापा भन्छ यसलाई।
नरुनु। छोरीले धेरै बाबा खोज्छ, छोरीले चाहिँ बाबा खोज्छ।
पापा पापा भनेको भने बाटोमा पहिला पहिला यो बाइजू लिएर हिँड्दा म बाटोमा लिएर हिँड्दाखेरि खालि पापा भनेको भने निधारमा चुप्प खाएर अनि म चुचु गर्ने चप्पल लिएर आउँछु भनेर गएको। ए भएन छोरीको
भनेपछि बाबाले छोरीलाई चुइचु चप्पल ल्याइदिन्छु भनेर निस्केर जानुभएको थियो।
निधारमा चुप्प खाएर म चुचु चप्पल ल्याउँछु ल छोरी भनेर गएको भए अहिलेसम्म आएको छैन। त्यो दिनदेखि घरपेटले चाबी लगाएको अनि आएको छैन, भेट अनुहारै दिएको छैन कस्तो भयो भनेर भन्दा जहाँसुकै जा भन्छ कि फोनबाट कहाँ जा म भनेको जहाँसुकै जा भने म जहाँसुकै जा भनेपछि कहाँ जाउँ त म, उसको दाइ हुनुहुन्थ्यो त्यहीँ गएर बसेँ 2 हप्ता जति। अनि यहाँ आएको 1 महिना 2 महिना यहाँ 1मा पढ्दै थियो, पैसा तिर्न नसकेर यसलाई निकाल्थ्यो, बोर्डिङमा पढाउनु भर्ना गरेको थियो, स्कुल हालेकै छैन।
बाबु कति पढ्नुहुन्छ? ए भनेपछि अहिले पढाउनु भएको छैन अहिले बिचरा।
त्यही कोठामा छेउमै आफै जाने आउने गर्थ्यो, बोर्डिङमा हालेको थियो, पैसा नतिरेर यसलाई पनि एक्जाम दिएन दिएन, अनि मसँग ल्याइदिने गर्थ्यो।
बाबु उठ त, हजुरको नाम के हो बाबु?
अङ्गद।
उठेर बस्छ त। नाम के हो?
अङ्गद तामाङ।
सक्छ कि मुखमा हात नहाल
अमर तामाङ। ए बाबा कहाँ जानुभएको थाहा? कहाँ जानुभयो बाबा?
बस चलाउनु जानु भनेको थिएँ, कहिले पनि आउँदैन रहेछ।
फोन गर्दाखेरि के भन्नुहुन्छ?
हजुर।
फोन गर्दाखेरि के भन्नुहुन्छ?
किन आउनु पऱ्यो तँलाई, म कहिले मर्छु भन्ने गरी गर्छु अनि थाहा हुन्छ भने यत्रो बच्चालाई भेट्नु बाबुले भेट्न आउनु बाबा म नभए हामी भेट्न आउँछु अन्त त्यस्तो भन्छ त अहिले आइहाल्छु म तँलाई मरिदिन्छु अनि थाहा हुन्छ भन्ने गरी गरी एकचोटि त्यसो भन्दै थियो तँलाई। अनि कोठा खोजेर राख्नु पर्दैन भने मैले मलाई अति भएछ बुढो, दुइटा बच्चा छ ज्याउ ज्याउ गर्छ, आफ्नो बच्चा जस्तो हुँदैन सर होइन, आफ्नो जस्तो हुँदैन, कोठा खोजेर राख्दिनँ होइन भन्यो भने तँलाई खालि त्यही कोठा चाहिन्छ कोठा चाहिन्छ। अनि यसलाई पनि कहिले मरिदिन्छ अनि थाहा हुन्छ मेरो म कस्तो गरिब भएको छु भन्ने खालि गरिब भएको छु भने म मरिदिन्छु भन्ने खालि यसलाई म बाबा मर्छ अनि ठिक्क पर्छ भन्ने।
बस बस। कति पढ्छ तिमी अहिले?
एकमा।
1मा
एकमा। तिमीले बाबालाई फोन गर्दा चाहिँ बाबाले के भन्नुहुन्थ्यो? बाबाले चाहिँ के भन्नुहुन्थ्यो तिमीलाई? तिमीले भेट्न आउनु भन्दा के भन्नुहुन्थ्यो बाबाले?
अहिले भन्ने कराउने तर्काउने बोल्नै सक्दैन छोरोसँग त बाबा।
बोल्नै सक्दैन। भेट्न मन छ बाबालाई?
हुने।
बाबालाई भेट्न मन छ? माया लाग्छ बाबाको है?
लाग्छ।
बाबालाई के भन्ने भन त, तिम्रो बाबाले हेरिरहनु भएको भिडियो के भन्ने बाबालाई?
छिटो आएछ भन्दैन।
के भन्ने भन त, बाबा यहाँ हेरिरहनु भएको बाबालाई भन त, तिम्रो बाबा यहाँ हुनुहुन्छ के भन्ने बाबालाई? हेर्नु त अब दसैँ आएको छ है, बिचरा बच्चालाई।
अन्त दसैँको सर घर भेटीले चाबीलाई त माथि हुँदा त मजाको थियो, मलाई थाहा थिएन 1 वर्ष भएको रहेछ।
मम्मी उता घरमा जाने।
घरबाट तिरेँ मैले त्यो नानी नपाउँ यो छोरा भए पुग्छ भन्दा भन्दा उसको जबरजस्ती नानी पाएछ भने दुई दुईवटा बच्चा भएपछि यस्तो बिजोग बनाएर घर भेटी यत्रो बच्चा बोकेर म कहाँ।
अङ्कल उता जाने।
हेर्नु त अब तपाईँ यति सानो सानो बच्चा छ होइन, अब तपाईँ श्रीमानले चाहिँ यस्तो गर्नु चाहिँ के होला कि श्रीमानको बाहिर कतै केही हो कि खास के लाग्छ तपाईँलाई चाहिँ?
खोइ सर त्यही भएर त होला, पहिला त्यस्तो मान्छे थिएन, पहिला त्यस्तो नहुने मान्छे अहिले खोइ अर्को भएर हो कि म खोज्न जान सकेको छैन, दुई दुईवटा बच्चा लिएर खोज्न जान सक्दिनँ,
श्रीमानले काम गर्ने चाहिँ कुन ठाउँमा हो?
थाहा नै छैन म कुन ठाउँमा हुनुहुन्छ भनिस् न, म खेद्न आउँछु नानी बाबुलाई लिएर भेट्न आउँछु, कस्तो न्यासो लगाएर भन्दा त घरि चाबेल घरि चक्रपथ अनि घरि कलङ्कीतिर भन्ने कहिले शम्भुतिर भन्ने, अनि ठेगान बिना म कसरी खोज्न आउँछ?
उहाँले गाडी चलाउनु चाहिँ काठमाडौँमै हो?
काठमाडौँ एरिया नै भनिदिन्छ।
ए हेर्नु त यति सानो सानो बच्चाको माया त लाग्नु पऱ्यो नि होइन?
खोइ सर माया लागेन जस्तो, मैले एउटा छोरा भए पुग्छ म चाहिँदैन भने जबरजस्ती गरेर मलाई छोरा पनि चाहिन्छ छोरी पनि चाहिन्छ म हेरिहाल्छु भने छोराको पाला पहिल्यै असल कहिले कहिले क्या कराउने यताउति गर्ने पैसा नदिने छोरा पहिला पहिला भएपछि कहिले कहिले काहीँ पैसा दिसिनँ टिफिन जहिले पनि म रोएर आफ्नो बच्चालाई टिफिन पठाउनु म रुनु पर्छ उसँग माग्दाखेरि।
हजुर। ए पहिलेदेखि त्यस्तो गर्नुहुन्थ्यो? उहाँसँग भेट चाहिँ कसरी भयो तपाईँको? माघी विवाह हो कि लभ म्यारेज हो कि?
होइन सर ल परे म खड्काको छोरी, म धादिङ, अनि मेरो बुढा चाहिँ सिन्धुपाल्चोकको, गाडी चलाउने क्रममा भेट भएको हाम्रो। अनि के भयो के भयो सर 2-3 दिन ल परेर भागेको यस्तो भयो।
त्यति दिन लपरै भाग्नुभयो।
अन्त
ए कति वर्ष भयो तपाईँको बिहे गर्नुभएको चाहिँ?
8 वर्ष भयो सर।
8 वर्ष भयो।
हजुर
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म अहिले
हजुर
29 वर्ष भयो।
29 वर्ष हुनुभयो।
हजुर उहाँ मभन्दा जेठे कान्छो जेठो हजुर, सँगसँगै हामी बुढाबुढी।
तपाईँ श्रीमान चाहिँ कति वर्षको हुनुहुन्छ? हजुर तपाईँभन्दा कान्छो सँगसँगै हो?
हजुर
ए तपाईँहरूको यसरी सम्बन्ध बिग्रिन थालेको चाहिँ कति भयो? पहिला चाहिँ सम्बन्ध तपाईँहरूको कस्तो थियो? पहिला राम्रो थियो?
राम्रो थियो सर, तर निसान चलाउँदा चाहिँ राम्रो थियो, नजिकै थियो घर आउने, चामलहरू ल्याइदिने, खानेकुरा बाबुलाई मलाई लाउने लुगाहरू बाबुलाई किनिदिने, घरबाट दिने, आनन्द ढुक्क। पानी जार पनि उचाल्न मैले एउटा तेलको पाकेट पनि ल्याएको थिएन सर। तब त्यो बस चलाउन गएछ त्यहाँदेखि बिग्रेको है। आउने 2-3 दिन मलाई थाहा थिएन, गाडी चलाउँछु नछोड्छु भनेको त्यो सब पनि मजा रहेछ है। निसान चलाउँदा असाध्यै मजा थियो, खानेकुरा पानीको जार त बोक्नु दिएन। अहिले त खै खै त छुच्ची भन्ने चोथाल चलाउनु भने मैले केही भने त्यो छोरोको लागि म रहि रहि लड्नुपर्ने,
पहिला चाहिँ माया गर्नुहुन्थ्यो श्रीमानले।
माया गरेपछि सँगै आउने, घरमा जहिले पनि आउने, छोराछोरीले खानेकुरा लिएर आउँथ्यो, छोरा त एउटा खानेकुरा ल्याउने मलाई।
सँगै आउनुहुन्थ्यो घरमै? हजुर।
अहिलेसम्म पानीको जार पनि बोक्न पनि सक्दिनँ सर म। पहिले उसले बिहे गरिदिएँ, सबै सामान उसले ल्याउने हो। अहिले त खोइ सर त्यो बस चलाउनु गएदेखि खोइ बिग्रियो, घरमा भेटेको पनि छैन, आउँदा पनि आइसिन्न। पैसा अलिकति पठाएछ न भन्नु भने कहाँबाट पठाउनु भन्नु छैन भने खालि पैसा चार कम्तीमा पनि 4-5 महिना भयो होला त्यहाँ काम गरेको। 5,000 दिए पनि 20-25 हजार हुन्छ सर। खालि पैसा छैन मात्र भने म गरिब भइसक्यो। खालि जस्तै हेपेर मैले त्यस्तो भन्नु भने हेपेर बोल्यो भन्ने, अनि बोल्न नआउने, अनि म बोल्न सक्दिनँ, त्यो भएर म त हारेँ सर।
हेर्नु त अब सानो सानो बच्चा छ, श्रीमानले पनि खर्च नदिएपछि बच्चालाई के खुवाउनु होइन, कसरी हुर्काउनु होइन, तपाईँलाई निकै गाह्रो छ।
भन्नै पर्दा मेरो यहाँ कानमा लगाएर एउटा फुली थियो, उसले बनाएको फुली बेच अस्ति 4,000 ल्याएर यहाँ चामलहरू त्यो पानी सानी किन्ने, दालहरू किन्ने सर। अहिले पनि रातै रक्सी खाँदा अन्त अस्ति फुली बेची, मेरो छोरोको ब्रासलेट त्यो पनि बेची।
फुली पनि बेच्नुभयो, फुली पनि बेच्नुभयो।
पैसै पठाउँदैन, छोराछोरीले भोक भोकै मार्दैन कहिले त।
नहरू
कति 3-4 दिन चामल सकेर भातै खानु पाएन भने कति रिङ्गटा लाग्छ बिहान।
चामल अहिले कोठामा पनि खानेकुराहरू छैन अहिले।
यहाँ त अस्ति ल्याएको छ भाइले। म त उसलाई भेटे पनि घरसँगै बस्नु पर्थ्यो जस्तो लाग्छ।
के तपाईँले त आएपछि श्रीमानलाई फोन गर्नुभयो गर्नु भएन?
फोन त गर्ने, आउनु न भेट्न छोराछोरी, दसैँ आयो भन्दा नभन्नु नआउने, मेरो कोही पनि छैन भन्ने खाले। मेरो माइती मेरो म छुने छोराछोरी छ, छोराछोरीले राम्रो गऱ्यो भने हाम्रो छोराछोरीले हेरिहाल्छन् भने म गरिब भएँ भन्ने खाले। मेरो दिदीहरूलाई फोन गरेँ, दिदीहरूसँग पनि कोहीसँग कन्ट्याक्ट छैन। अर्को अलि आउने काम गर्ने काम पैसा आउने काम गर्छ नि त बुढो भन्यो भने कसैले मेरो फोन उठाउँदैन। मेरो म यहाँ बस चलाउन आएँ म बिग्रियो भन्ने, अन्त अलि राम्रो पैसा आउने काम गर न भने कसैले फोन उठाउँदैन। मलाई कसले दिन्छ काम भने त्यही राम्रो थियो सर, मैले नराम्रो भने मानेन क्या।
पैसा भन्दा पनि यो बेला तपाईँलाई साथको जरुरी थियो नि त होइन?
एकदम जरुरी सर मलाई एउटा तातो पानी तताएर खानु, तर मलाई यस्तो एउटा कोठा खोजेर राख्दा त्यति भए पुग्छ।
जस्तै जुन अवस्थामा भए पनि श्रीमान श्रीमती सँगै बस्नु पऱ्यो।
ऊसँगै होस् के भने।
फेरि सानो बच्चा छ होइन, बिचरा बच्चालाई के खान मन लाग्छ होला होइन।
अन्त ऊ हुँदा ल्याइदिन्थ्यो, मैले ल्याउनु पर्दैन, उसले बुझेर बिस्कुट छोरीलाई चाउपाउ चिजबलहरू बोकेर आइसिन्थ्यो। अहिले त लास्टै गाह्रो छ सर यहाँ त।
तपाईँ श्रीमानले भिडियो हेर्नु भएको छ भने के भन्नुहुन्छ श्रीमानलाई?
किन यस्तो भएको बुढो, पहिला त्यस्तो होइसेन त, मेरो माया नै पनि छोरोको माया लाएर भए पनि बिन्ती गर्दा मेरो खुट्टा टोक्छु, प्लिज बुढो फर्केर आइज, मलाई साथी छ पहिलाको जति, मलाई के पनि चाहिँदैन, मलाई एउटा सानो कोठा खोजेर त्यहाँ राखिदिन्छ, तात पनि तताएर खानु पऱ्यो, मलाई के पनि चाहिँदैन। अर्को छ भने ठिक छ, बरु ल्याइज म भित्र आउँछु, नत्र भने छोराछोरीको बिजोग नगर्नु। बिजोग भयो मेरो छोराछोरी, पढ्ने बेला हाल्नु पनि पाउँदैन।
पहिला कोठाको सामानहरू पनि केही निकाल्नु पाउनु भएको छैन?
छैन सर, लुगा सुद्धा दिएको छैन। त्यो च्यातिएको बाँड लगाएर बसिरहेको छ बाबुले मेरो पनि। नानीको चाहिँ दुइटा सुरुवाल झिक्न दियो, त्यति हो।
कोठाबाट केही निकाल्नु पाउनु भएन सामान?
के पनि दिएको छैन सर। सामान टन्नै छ, दराजहरू छ, टेबल छ, खाटहरू छ, फ्रिजहरू छ, 3 पिसको दराज छ,
केही निकाल्नु पाउनु भएन।
के पनि दिएन घरबेटीले।
घरबाट चाहिँ के भन्नुभयो तपाईँहरूलाई त्यस्तो बेला सानो बच्चा निकाल्न म केही समय कुर्नु भन्दाखेरि के भन्नुभयो तपाईँले?
मेरो बुढोले मेरो बुढोले चाहिँ मसँग कुरा गर्दैन कि, मेरो बुढासँग फोनमा भन्नुहुन्छ उहाँले,
घरबेटीलाई घरबेटीले तपाईँसँग केही कुरै गर्नु भएन?
मसँग केही पनि कुरा गर्छिनँ, तर उहाँले चाहिँ मलाई भन्नुपर्छ सर। म कि पहिले आफू यतातिर आएर बस्थेँ, घरबेटीले चाबी लगाइदिन्छु भनेको छ भनेपछि कि भन्नुपर्छ, सानो बच्चा छ होइन, घरबेटीले यसो भनेको छ नानु भनेर भन्न सकिन्छ नि त, के पनि नभनिकन फुत्त लगाएर चाबी लगाएर लगाइदिन्छ। आएर भात खाँदै थियो, त्यो खान खाएको भात पनि त्यत्तिकै त्यहीँ छोडेर चाबी लगाइदियो घरबेटीले। अनि मैले झन् चाबी लगाएर खाँदा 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 चाबी लगाइदियो।
तपाईँहरू खाना खाँदा खाँदै चाबी लगाइदियो?
अनि किन यस्तो गरेर भने बोटो निस्की छोरो नआउनु पठाउँछु किन र आन्टी भनेर निस्किहाल, खुर्को त्यो भात सात खानु पर्दैन, नुहाउनु पनि पर्दैन, निस्किहाल चाबी लगाइदिन्छु, तिमीहरूले मलाई हेपेका भन्छु कि घरबेटीले। अनि किन र आन्टी भने पैसा तिर्नु यत्रो घरि छोरो घरि वहाँबाट आउनु छ भन्छ, घरि त्यहाँबाट आउनु छ भन्छ, घरि छोरी जन्मेपछि दिउँला भन्यो अरे, अनि घरि 6 महिना नानी पाएछ, 6 महिना भएपछि दिउँला आन्टी भनी घरि ढाँटे ढाँटे गर्ने निस्किहाल। एउटा के म लुगा लान्छु नानीको भने त्यो छोरीको एउटा त्यही दुइटा लुगा तातोको लुगा ल्याएको थियो, त्यति हो सर, अरू के पनि दिएन, टन्नै छ सामान।
तपाईँको लुगाहरू पनि केही निकाल्नु पाउनु भएन?
कमसेकम घरबेटीले पनि त अलिकति सामान त निकाल्न दिनु पर्थ्यो नि होइन?
के पनि दिएन सर, त्यो तातो पानी खाने भाँडो दिए मात्र नि मेरो छोराछोरी म एउटा सानोमा कोठा खोजेर आइहाल्थेँ नि। त्यो नानीको टेन्सन हो त सर, म काम गरेर मेरो छोरा एउटा भएको भए त पालिहाल्थेँ म त।
अहिले तपाईँलाई काम गर्न पनि गाह्रो छ, सानो बच्चा छ होइन,
अन्त नानी छ मान्दिनँ।
काम गर्न पनि गाह्रो छ तपाईँलाई अहिले है।
अन्त सर के गर्नु
हेर्नु त श्रीमानले हिजोको दिनमा सुख दुःखसँगै काटौँला भनेर ल्यायो, तपाईँलाई आज आएर यसरी बच्चा जन्माइसकेपछि चाहिँ यसरी अल्पत्र पारेर हेर्नु, आज श्रीमानले चाहिँ किन यस्तो गरिदिनुहुन्छ, तपाईँलाई के लाग्छ?
खोइ सर, केमा चित्त बुझ्यो मलाई पनि थाहा छैन। खालि पैसा छन् मात्रै भन्ने कारण चाहिँ के रहेछ, 5000 दिन्छ त बस्छ लागो, जम्मा 5000 मात्रै दिन्छ मसँग।
के भन्नुहुन्छ उहाँले चाहिँ के कमाइ नै भएन भन्नुहुन्छ, स्यालेरी पाएन भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर पाएन होइन, पैसै छैन, कमाइ नै छैन, म कसरी आउँ भन्छ। पैसा चाहिँदैन यहाँ। अनि मेरो माइती उसको ससुराले आउने जाने चिनजान गरे पो होइन, सबैले माया गर्छन् विश्वास गर्छन् त, आउँदिनँ म त, मेरो कोही छैन भन्ने सन्किन् क्या।
उहाँको तपाईँको घर परिवारमा चाहिँ को हुनुहुन्छ? जस्तो श्रीमानको घरमा चाहिँ को को हुनुहुन्छ?
टन्नै होइसिन्छ, दिदी हुनुहुन्छ, मम्मी घरमा मम्मी होइसिन्छ, उहाँको बुवा चाहिँ होइसिन्न, मम्मी अनि दिदीहरू टन्नै बिहे गर्छ, सबैजना बिहे गरेर आफ्नो आफ्नो घरमा होइसिन्छ।
अनि तपाईँले उहाँहरूलाई भन्नु भएन, उहाँ घरतिर जानुभयो जानुभएन तपाईँ?
घरमा त गएको सर, जान त त्यो लकडाउन भएको थियो त्यो साल गएर बस्न नसकेर ढलेको ढलै गरेर आएँ।
किन के भएर ढल्नुभयो तपाईँ?
भिरालो छ कि एकदम डाँडा डाँडा छ।
डाँडा छ, ए भिरमा छ घर।
हजुर हजुर भिरमा घर भएर म त आएँ। मम्मी उसको मम्मीले पनि धेरै माया गर्छ, दिदीहरूले पनि असाध्यै, दाइहरूले पनि असाध्यै माया गर्छ, तर यसले बिजोग बनाएछ सर। दिदी भनेको छैन, दिदीहरूले मेरो भएको जति नम्बर सबै उहाँको दिदीहरूको दाइको नम्बर सबै डिलिट गरेर गएको, कसैको पनि नम्बर छैन।
उहाँ अहिले तपाईँ यो अवस्थामा हुनुहुन्छ उहाँको?
भनिस् भने मेरो बेइज्जत हुन्छ, फर्केर आउँदैन भन्छ। अनि के गर्नु, यत्रो दिनसम्म त मैले कुरेँ छोराछोरीलाई ए राखेँ, अब त सक्दिनँ।
ए भनेपछि उहाँले अझै भनिस् भने मेरो बेइज्जत हुन्छ नभन्नु भन्नुभयो अझै।
बेइज्जत हुन्छ, मेरो बेइज्जत हुन्छ भने। अनि मैले यस्तो पनि भनेको, बुढो आउनु आइसक्यो न त राम्रोसँग राम्रो कुरा गरौँ। मैले हिजो बेलुका अस्ति राति
भनेपछि अब दसैँको बेला पनि आइरहेको भने श्रीमान म अब यसरी आउँछु, यसरी कोठा खोजेर बस्नु भने उहाँले त केही भन्नुहुन्न?
मैले भने पैसा छैन मात्र भने, मैले भने क्या आइसो, मैले भने अस्ति गरेँ, अनि त्यहाँबाट पैसा छैन मात्र भने खालि म कि म अनुहार देखाउने छोराछोरीलाई भेट्न आइसो कि भने म खोज्दै पुलिस खोज्दै लिएर आउँछु भने त ए नचाहिने नचाहिने कुरा चाहिँ भने फोन चट्ट काट्ने, पुलिस लिएर आउँ म खोज्न भनेर भने फोन चट्ट काटिदियो अस्ति बेलुकाखेरि। अनि घरि के भन्छ घरि के भन्छ भनेर चाहिँ खालि रिसाउने, बोल्न नदिने। म त बोल्न सकिनँ सर। मेरो भान्जाहरू उसको भान्जालाई फोन गरेर कुरो लगायो भने मलाई बेइज्जत, मेरो बेइज्जत गऱ्यो भने यसै बेइज्जत उसो बेइज्जत भयो भने सर। मैले उसको दिदीहरूको सबै उहाँको नम्बर, उहाँको दिदीहरूको नम्बर सबै डिलिट गरेर कसैको पनि नम्बर छैन मसँग। उहाँले नै
नम्बर कसैको छैन तपाईँलाई? तपाईँलाई अब चाहिँ के भइदियो भने चाहिँ हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
के हुनु सर, मलाई मेरो छोराछोरी र मेरो बुढासँगै बरु तातो पानी तताएर खाउँला, यस्तो एउटा कोठा खोजेर बस्नु पाए त्यही आनन्द हुन्थ्यो सर।
श्रीमान श्रीमतीसँगै बस्नुभयो,
मलाई मासु भात चाहिँदैन, मेरो बुढा भए पुग्छ, मेरो छोराछोरीको साथी नै।
बिचरा नानीले पनि बाबा खोज्छन् होइन?
खालि बाबा बाबा भन्छ, जसलाई भेट्छ नि पापा भनेर झम्टेर गइहाल्छ। बाहिर राति रात चाँडा आउँछ, पापा भन्दा यस्तो मन फलाना भन्छ, मार्दै भन्छ भने मैले फोन गरेर मलाई गाह्रो भयो यहाँ भने। खालि पैसा छैन भन्ने कारण चाहिँ के रहेछ क्या, ठेकै हो कि जतिखेर पैसा मात्रै भने।
त्यो कति
मैले भने पैसा आउँदैन बुढो, 5-10 हजार माग है, त्यो साउले दिएला नि 3-4 महिना भयो काम गरेँ, साउसँग माग्छु 10,000 मात्रै भयो भने यहाँ यसो सेकेन्ड ह्यान्ड सामान किनेर नि सँगै बसौँ, तातो पानी तताउँ, म छोरी बोकेर काम गरौँला, अरू घरमा काम गरेर पनि छोरीछोरी पाल्नुपर्छ, बुढो आइसक्यो भने। अनि गाली रिसाउँछ।
अहिले तपाईँलाई चाहिँ एउटा कोठा बस्ने ठाउँ मात्रै राम्रो भयो भने पनि तपाईँको हुन्थ्यो होइन?
भयो सर, मेरो बुढा भयो भयो मलाई, मेरो कोही छैन, आफूले बनाउनु त होइन सर, आफ्नो मान्छे दिदीहरूलाई फोन गर्ने थर्काउने, आमाले कोही छैन भने आमाले फोन गरेर मलाई के भयो बुहारी यस्तो त भन्छ सुन्ने छ होला भने, हो मुवा हो छोराले अर्कै ल्याउनु लाग्यो कि भने आमालाई हाँसिसो, आमा उहाँको आमा अझ त दिदीहरू पनि मेरो लागि चाहिँ मजा छैन, उसको दाइहरू पनि मजा होइसिन्छ, दिदीहरू पनि मजा, तर मैले भएको जति नम्बर मैले फोन गरेर भन्छु भनेर पहिला दिदीहरूको नम्बर सबै डिलिट गर्ने, दाइहरूको पनि सबै डिलिट गर्ने।
कि श्रीमानले अर्को केटी लिएर राख्नु भएको छ कि बाहिर, के छ तपाईँलाई के लाग्छ?
खोइ सर त्यस्तै होला त नि, घर नआएको नि सर, नत्र भने किन नगएको, बाहिर बाहिर बस्दा त मलाई फोन गऱ्यो गरे जस्तो गऱ्यो, अनि उतातिर खै बसमा छु भने बसमा सुतिरहेको छु भने मलाई पनि लाग्छ नि, म पनि त्यहाँ बसमा गयो, मेसेन्जर छैन सर, यहाँ छैन वाइफाई, मेसेन्जर त छ,
भिडियो कल गर्नुहुन्न मेसेन्जरतिर? तपाईँ फेसबुक चलाउनुहुन्न? तपाईँले उता कोठामा हुँदा पनि भिडियो कल गर्नु हुँदाखेरि राति कहाँ हुनुहुन्छ, गाडीमा सुत्नुहुन्थ्यो कि कोठामा हुनुहुन्थ्यो कि के थियो?
भिडियो कलै नगर्ने, त्यो अटो कल गर्ने, हजुर अडियोमा गर्छिन्छ।
अडियो कल मात्रै गर्ने। भनेपछि तपाईँलाई के लाग्छ श्रीमानले कतै केटी खोजेर केटीसँग बस्छ कि बाहिर जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
कोही त्यस्तो चाहिँ लाग्दैन, खालि पैसा छैन भन्छ सर, पैसा भए मात्रै केटी आउँछन्, नत्र आउँदैन, के गर्नु।
उसले बाहिर केटी राखेर उसलाई केटी दिएर पैसा नभए नि त हुनसक्छ नि त है।
खोइ सर कसरी पत्ता लगाउने होला? हजुरहरूले त्यति सहयोग गर्दै त मेरो बुढो साथमा पाउँथ्यो।
हुन्छ ठिकै छ, तपाईँ अहिले निकै पीडामा हुनुहुन्छ है। अब तपाईँको हामीले के छ भनेर बुझ्न आएको थियौँ र हामीसँग पनि खासै त्यति धेरै पैसा छैन, तपाईँको दुःख देखेर हामीलाई नि अलिकति केही सहयोग गर्नु मन लाग्यो होइन। अब हामीसँग पैसा खासै धेरै त छैन पैसा होइन, मसँग 1000 रुपियाँ रहेछ। अनि यो चाहिँ नानीलाई केही यसो केही किनेर खानिदिनु होला है, हामीसँग भएको अहिले त्यति पैसा थिएन होइन। ल तपाईँको दुःख निकै पीडा देखेर एकदम सहयोग गर्न मन लाग्यो होइन, हामीसँग जति छ त्यही सहयोग गरौँ। पक्कै पनि दर्शकहरूले यदि कतै कहीँ कतैबाट उहाँको पीडा देखेर सहयोग गर्न चाहनुभयो भने चाहिँ हामी राखेको स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला। हुन्छ, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
बुढो मेरो माया नलाने हेरिरहनु भएको छ भने प्लिज मेरो छोरीको लागि, त्यो छोरी सानो छ, छोरीको लागि फर्केर आइज न। मेरो माया नलागे पनि म खुट्टा ढोक्छु बरु, मैले गल्ती गरेको छु भने म माफ माग्छु हजुरसँग। यस्तो बिजोग नबनाइज। मेरो दिदीहरूको बुझेर मलाई बिजोग बनाएर मेरो माइतीको बुझेर मलाई बेचार लाचार नबनाएर नछोड्छ बुढो। मेरो छोरीको मायाले पनि आइज न।
हुन्छ दिदी, नरुनु होला, तपाईँको श्रीमानलाई नै हामी सम्पर्क गर्ने कोसिस गर्छौँ, तपाईँसँग फेरि जोड्दी गरौँ ल। हस् दिदी, चित्त बुझाउनु होला, केही पक्कै केही राम्रो होला है दिदी। हस्, नरुनु होला है त। हस्।
हस् सर।